प्रदेश नम्बर 1 का आकर्षक गन्तव्य स्थलको प्रचार प्रसार गर्दै आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने प्रदेश सरकारको योजना भए पनि ओझेलमा परेका तर आकर्षक स्थलको प्रचार प्रसारको खासै ध्यान दिएको छैन। पूर्वको अत्यन्तै आकर्षक गन्तव्य स्थल धनकुटाको भेडेटारमा रहेको नमस्ते झरनामा पर्यटकको आगमन बाक्लिँदा धरानको छेउमा रहेको उही प्रकृतिको शिवजट्टामा भने पर्यटक नै पुग्दैनन्। यसको प्रमुख कारण हो त्यहाँसम्म पुग्ने बाटो घाटोको असुविधा र आवश्यक प्रचार प्रसारको अभाव। यातायातको असुविधा भए पनि धार्मिक आस्था समेत बोकेको शिवजट्टामा आन्तरिक पर्यटन आउने स्थानीय भरत राई बताउँछन्।
आउँछ भक्तजनहरू शनिबार सोमबार बढीमा चाहिँ, अरू दिन पनि आइरहनुहुन्छ। खै हिसाब गरिँदैन, अब कोही दिन त थुप्रै नै आएको हुन्छ, यति उति हिसाब चाहिँ गरेको हुनुहुन्न।
छेउमा शिव मन्दिर रहेको यस झरनालाई शिवको जट्टाबाट पानी बगेका कारण यसको महत्त्व धेरै रहेको धार्मिक किंवदन्ती छ। धरानबाट 7 किलोमिटर उत्तर पश्चिममा रहेको यस झरना धरान उपमहानगरपालिकामै पर्दछ। कच्ची बाटोमा मुस्किलले टेम्पू, दुई पाङ्ग्रे सवारी साधन पुग्ने यस ठाउँमा यातायातको सुविधा मात्र पुग्न सके पर्यटक आगमनमा वृद्धि हुने र स्थानीयहरूको समेत रोजगारी बढ्ने स्थानीय गैरी गाउँका नवीन दाहाल बताउँछन्।
यहाँ चाहिँ पर्यटनको क्षेत्रमा हेर्ने भने यो धेरै राम्रो छ, तर यहाँ अलिकति के हो भने यो जस्तै असुविधा, जस्तै एउटा बाटोको असुविधा छ। दोस्रो कुरो यहाँ अब पर्यटन क्षेत्र भन्दा चाहिँ अब यहाँ दुनियाँ बाहिरको मान्छेदेखि लिएर चाहिँ धरान लोकलहरू यहाँ आउँछन्। आउँदाखेरि यहाँ एउटा के चाहिँ समस्या छ भने जुन अब यो व्यवस्थित खानेपानी बिग्रिरहेको छ, अब यहाँ आएर मान्छेले पौडी खेलिदिन्छन्, अब समस्या त्यहाँ छ। अब यसलाई व्यवस्थित गरिदिनु पाए होइन अलिकति राम्रो हुन्थ्यो।
स्थानीयले बाटोघाटो र प्रचार प्रसारका लागि भनी पटक पटक स्थानीय सरकार, धरान उपमहानगरपालिका, प्रदेश सरकारलाई समेत ध्यान आकर्षण गराइरहेका छन्। अत्यन्तै सुन्दर मनोरम दृश्य रहेको झरनाको पानीमा डुबुल्की मार्न समेत सकिने यस स्थानको विकासमा भने अहिले पर्यटन व्यवसायीहरूले भने चासो देखाएका छन्। अहिले उनीहरू स्थानीयहरूसँग त्यहाँको अवलोकन गर्ने, छलफल गर्ने जस्ता कामहरूमा तल्लीन छन्। नाम चलेका अन्य झरना भन्दा यस झरनामा कुनै कमी नरहेकोले यसको विकासका लागि अवलोकनलाई तीव्रता दिएको 1 नम्बर प्रदेशका पर्यटन सहजकर्ता कृष्ण शाह बताउँछन्।
यो चाहिँ जसरी बराह क्षेत्र विष्णु पादुकाहरूको जस्तो जति नै यस महत्त्व बोकेको यो शिवजट्टा, यो क्षेत्रलाई कसरी धार्मिक तथा पर्यटक हिसाबबाट कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबबाट म अहिले यहाँ आएर यहाँको स्थानीय समुदायलाई समेत लिएर आएको छु र यसको प्रिलिमिनरी लेभलमा एकदम प्राथमिक तहको आज हामी छलफल गरिरहेका छौँ र यो नजिकमा भएको गैरी गाउँमा होमस्टे सञ्चालन गर्ने र यहाँनिर यो मन्दिरको छेउमा एउटा ठुलो शिवको प्रतिमूर्ति बनाएर त्यहाँबाट जट्टाबाट चाहिँ धारा खसेको शिवजट्टा जुन किसिमको नामबाट प्रख्यात छ त्यही किसिमको काम गर्नको लागि हामी अहिले सम्भाव्यताको सामाजिक सम्भाव्यता भन्छौँ होला, यसको चाहिँ अन्य पछि गर्छौँ र सामाजिक हिसाबबाट के गर्न सकिन्छ भन्ने छलफलको लागि उहाँहरूको आग्रहमा म एउटा विज्ञ भएको हिसाबले उहाँहरूले मलाई यहाँ आमन्त्रण गर्नुभयो।